राधे।
पर्वतदेखि आकाश देवचोली। उठा सानो उज्यालो भयो भाले बासो डाँडैमा जोगायो। हे जन्म्यौ हुर्क्यौ पर्वतको गाउँमा, ल्यायौ तोरण शिलाको नावैमा। उठा सानो उज्यालो भयो, भाले बासो डाँडैमा जोगायो।
छैन के छैन त मैले भनेको भाइ हुनै छैन, भाग्नै पर्ने थियो। अँ हो त नि।
त्यतिखेर गोविन्दले आकाशवाणी गरे।
राधे।
नारायणी।
सोह्रबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। रामप्रसाद उपाध्यायबाट हामीलाई 105 रुपियाँ सहयोग प्राप्त भएको छ। धन्यवाद दिन चाहन्छौँ। आमा दिदीबहिनीहरूको पुण्य कार्यको हामीले सहृदयबाट धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पौराणिक चरित्रको एवं एउटा गोर्खुली 16बाट 3 रोल चिया कप सहयोग प्राप्त भएको छ। त्यस्तै गरी किशन किराना पसल गोर्खुली 16 र हरद्वारबाट 4 रोल चिया कप सहयोग प्रदान भएको छ। उहाँहरूलाई पनि कृपा छेत्री अभियानको लागि कामना गर्न चाहन्छौँ। र आजको यो तोरण टार्ने कार्यक्रममा तोरण र बाजा, तोरण र तामाको तोरण र यो गोपी वा बाजा गाजामा सहयोग गर्नुहुने कृष्णबहादुर छेत्री, धर्मपत्नी सुशीला छेत्री, छोराहरू दिलदार कुलबहादुर छेत्री, नेपाली सेनाका पूर्व सेनानी पदमबहादुर छेत्रीको बुवाको कृष्णनाथ छेत्री, हिरा छेत्री सपरिवार सहित तामाको तोरणको टार्नको लागि सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति हामी 1 करोड कृपा छेत्रीका कामना गर्छौँ। र त्यस्तै गरी दिगो निवासी छोरी सीता कार्कीलाई शास्त्रमा महत्त्व उल्लेख गरिएको छ। म स्मरण गराउन चाहन्छु। र यसपछि तोरण टार्ने कार्यक्रममा सहभागी भइदिनु हुन यसै पर्वत समाजका सम्पूर्ण सदस्यहरू, साधारण सदस्यहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र वर्तमान समितिका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण पर्वतका छोरा छोरी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। र बाजा गाजेर नाचेर आज जो नाच्यो धेरै बाँच्यो र अब हामी बाजा पनि आइसकेको छ। यस बाजा नाचेर साथ दिनु हुनको लागि म सम्पूर्ण पर्वतका आमा बुवा दाजु दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। सबैको जय होस्। ओम नमः शिवाय, जय भोलेनाथ, हरि ओम तत्सत् विष्णु विष्णु। त्यसै गरी गोकुली तेह्रका अध्यक्ष नाचेर आज जो नाच्यो धेरै बाँच्यो र अब हामी बाजा पनि आइसकेको छ। यस बाजा नाचेर साथ दिनु हुनको लागि म सम्पूर्ण पर्वतका आमा बुवा दाजु दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। सबैको जय होस्। ओम नमः शिवाय, जय भोलेनाथ, हरि ओम तत्सत् विष्णु विष्णु। तोरण टाँग्ने कार्यक्रममा उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र एकचोटि म हामीलाई सहयोगीदाताहरूको नाम वाचन गर्न चाहन्छु। गोकुली तेह्रका अध्यक्ष पर्वतको छोरा आदरणीय व्यक्तित्व देव पौडेलज्यूबाट हामीलाई 1005 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी वडा नम्बर 12का वडा अध्यक्ष लोकप्रसाद भुटेलज्यूबाट पनि हामीलाई 1005 रुपियाँ सहयोग प्रदान भएको छ। उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी रुद्रगिरी देवचुली 12बाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी गोविन्द घिमिरेबाट 1005 रुपियाँ कामना गर्न चाहन्छु। र अब यस तोरण टार्ने कार्यक्रममा कृष्णबहादुर छेत्री, धर्मपत्नी सुशीला छेत्री, छोराहरू सुबेदार कुलबहादुर छेत्री, नेपाली सेनाका पूर्व सेनानी पदमबहादुर छेत्री, बुहारीहरू मिना एवं हिरा छेत्री सपरिवार सहित तामाको तोरण टार्न उहाँहरूले विशेष तामाको तोरणको लागि सौजन्य गर्नुभएको छ। र उहाँहरूलाई एकचोटि स्टेजको अगाडि आएर नाचेर बाजामा नाचेर साथ दिनु हामी आग्रह गर्न चाहन्छौँ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर उहाँहरूको सम्मानमा ताली बजाइदिनु आग्रह गर्न चाहन्छौँ। र अब चाहिँ बाजाबाट नै अरू बाँकी कार्यक्रम बाजाबाटै, त्यसपछि हामी गङ्गाको तटमा गएर तोरण टार्ने कार्यक्रम छ। र हामीहरूको माझमा हाम्रा यसै संस्थाका सल्लाहकार वरिष्ठ व्यक्तित्व प्रेम नारायण चाहन्छु। र त्यस्तै देवचुली नगरपालिकाका देवचुली 13,
एकादशी तुलसी दामोदर कुण्ड शालिग्राम भगवान
देवचुली 14 निवासी क्याप्टेन शेरबहादुर छेत्रीबाट हामीलाई 2100 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
एकादशी तुलसी दामोदर कुण्ड शालिग्राम भगवान।
आग्रह गर्न चाहन्छु।
के को लागि?
सधैँ सधैँ हामीले उता उता हेर्नु है, धुनिन्छ।
होइन, यसैले काफी हुन्थ्यो। त्यो त्यहाँ कसले त्यहाँ ताएर त्यहाँ लगाएन, हामीले गर्नु त्यो पानीमा झरेपछि त त्यो।
ताली ताली। मेरो पालो, मेरो यतिखेर पालो परेको छ।
त्यसैमा त्यो पिल्लरमा चढाइदिन्छु भन्नुभएको थियो कि त्यहाँनिर। आउने गरी बदलिन्छ। ठ्याक्क न्युज बन्नु पऱ्यो ल।
धारपानीको हो क्या त, हामी सँगै आएको, तिनीहरूले त्यता पूजा गर्नलाई